कोही कसैको आडमा रुने बानी छैन, लुकेर अरूको ढाडमा रुने बानी छैन। यो दुनियाँ चाहन्छ मैले रोएको हेर्न। कोही कसैको आडमा रुने बानी छैन, लुकेर अरूको ढाडमा रुने बानी छैन। यो दुनियाँ चाहन्छ मैले रोएको हेर्न, मेरो फेरि भिडभाडमा रुने बानी छैन। भोजपुरका मुक्तककार परशुराम कार्कीको यो मुक्तक सँगसँगै सम्पूर्णमा हार्दिक नमस्कार। म प्रकाश पाठक, प्रविधिमा हुनुहुन्छ दिपक राज। मुक्तकको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको प्रस्तुति कार्यक्रम मुक्तक मञ्जरी। 38औं श्रृङ्खलामा प्राप्त सबै मुक्तकहरू उत्कृष्ट नै थिए। कार्यक्रमको ढाँचा अनुसार उत्कृष्ट 20बाट सर्वोत्कृष्ट 5 मुक्तकहरू लिएर आएका छौँ। म क्रमशः वाचन गर्छु। बोकेर मात्रै पैसाको भारी खुसी कहाँ मिल्छ, ढोगेर पत्थर भेटेर पुजारी खुसी कहाँ मिल्छ। खुसी हुन हृदयबाटै सत्कर्म गर्न सिक्नुपर्छ। बोकेर मात्रै पैसाको भारी खुसी कहाँ मिल्छ, ढोगेर पत्थर भेटेर पुजारी खुसी कहाँ मिल्छ। खुसी हुन हृदयबाटै सत्कर्म गर्न सिक्नुपर्छ। फुल चुडेर पत्थरलाई सिँगारी खुसी कहाँ मिल्छ। ध्रुव सन्ज्याल, पचाल झरना गाउँपालिका, कालीकोट, हाल भरतपुर चितवनका मुक्तकारको यो मुक्तक। अर्को मुक्तक लिन्छु। नहेरौँ भन्दा पनि लागिहाल्छ हेर्न मन, म के गरौँ? नसकिने रहेछ मनमनै गरेर मनन, म के गरौँ? नहेरौँ भन्दा पनि लागिहाल्छ हेर्न मन, म के गरौँ? नसकिने रहेछ मनमनै गरेर मनन, म के गरौँ? मेरो खराब नियत कदापि हुँदै होइन तिमीप्रति, मेरो खराब नियत कदापि हुँदै होइन तिमीप्रति। तिमी सुन्दर छौ, मेरा आँखा लोभिन्छन्, म के गरौँ? छत्रराज छेत्री, कालीकोट, मबै 5 का स्रष्टाको यो मुक्तक। सँगै अर्को मुक्तक लिन्छु। घटाउ र जोड एकैचोटि भयो, मुटुमा तोडफोड एकैचोटि भयो। घटाउ र जोड एकैचोटि भयो, मुटुमा तोडफोड एकैचोटि भयो। कसैसँग यस्तो प्रेम गाँसियो जीवनमा, कसैसँग यस्तो प्रेम गाँसियो जीवनमा, मिलन र बिछोड एकैचोटि भयो। दीपक लामिछाने, दोर्दी 2, लमजुङका मुक्तकारको यो मुक्तक। हामी सर्वोत्कृष्ट 5 मुक्तकहरू वाचनकै क्रममा छौँ। म अर्को मुक्तक लिन्छु। नाङ्गो शरीर ढाक्ने उन खोज्न आएका हुन्छौँ, दुई छाक टार्न भनी नुन खोज्न आएका हुन्छौँ। सोच्नेले त नाना थरी सोच्लान् हामी परदेशीहरूलाई। नाङ्गो शरीर ढाक्ने उन खोज्न आएका हुन्छौँ, दुई छाक टार्न भनी नुन खोज्न आएका हुन्छौँ। सोच्नेले त नाना थरी सोच्लान् हामी परदेशीहरूलाई, तर अँध्यारो रात बोकेर जुन खोज्न आएका हुन्छौँ। विकेन्द्र सहयात्री, ओखलढुङ्गाका मुक्तकारको यो मुक्तक। सँगै अन्तिम मुक्तक लिन्छु। स्वदेशमा भन्दा विदेशमा जीवनको गति पाएपछि, स्वदेशमा भन्दा विदेशमा जीवनको गति पाएपछि, खोजेको सबै कुरा आफ्ना चाहिने जति पाएपछि, हिजो जसलाई भगवान मानेर पूजा गर्थ्यो छोराले, स्वदेशमा भन्दा विदेशमा जीवनको गति पाएपछि, खोजेको सबै कुरा आफ्ना चाहिने जति पाएपछि, हिजो जसलाई भगवान मानेर पूजा गर्थ्यो छोराले, आज छोराले आमा बिर्सियो श्रीमती पाएपछि। रुबिना राणा, महालक्ष्मी 9 ललितपुरकी स्रष्टाको यो मुक्तक। उत्कृष्ट 20 र सर्वोत्कृष्ट 5मा पर्न सफल तपाईँ सबैमा हार्दिक बधाई र आगामी मुक्तक लेखन अझै सबल बन्दै जाओस् भन्ने कामना गर्दछौँ। सर्वोत्कृष्ट 5मा पर्न सफल मुक्तकारहरूले रु 200 बराबरको मोबाइल ब्यालेन्स टपअप तथा रिचार्ज कार्ड प्राप्त गर्न सफल हुनुभएको छ। पुरस्कारको लागि संस्थाको फेसबुक आइडीमा सम्पर्क गर्नुहोला। नरुन पाइन्छ खुलेर, नहाँस्न सकिन्छ खुसीले, बाआमाले आश गर्दा हुन्, आश गर्दी हुन् श्रीमतीले, अप्ठ्यारै परेको पनि नसुनाउँदासम्म थाहा हुँदैन। नरुन पाइन्छ खुलेर, नहाँस्न सकिन्छ खुसीले, बाआमाले आश गर्दा हुन्, आश गर्दी हुन् श्रीमतीले, अप्ठ्यारै परेको पनि नसुनाउँदासम्म थाहा हुँदैन। मरे तुल्य झैँ बनाउँछ यो परदेशी जिन्दगीले। मुक्तकको विकास र विस्तारका लागि हाम्रो प्रयास तपाईँलाई कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि मुक्तकलाई माया गर्न नबिर्सनुहोला। हस्, आउने श्रृङ्खला लिएर तपाईँहरूकै प्रिय प्रस्तोता आरपिसी सङ्गम आउनुहुनेछ। मुक्तकलाई माया गर्नुहुने तपाईँ सबैमा हार्दिक आभार व्यक्त गर्दै प्रविधिमा साथ दिनुहुने दिपक राज सँगसँगै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।
भर्खरै सुन्नुभयो प्रस्तोता प्रकाश पाठकको आवाजमा मुक्तक मञ्जरी 38औं श्रृङ्खलामा छनौट भएका 5 मुक्तककारका सर्वोत्कृष्ट 5 मुक्तकहरू। यस श्रृङ्खलाको पुरस्कार सौजन्य गर्नुभएको छ संस्थाका सदस्य प्रकाश पाठक। उहाँलाई धन्यवाद।